नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। सभामुख नभएका बेला उपसभामुखको अधिकारबारे नयाँ बहस। दुवै सदनबाट पारित भइसकेका विधेयक प्रमाणीकरणका लागि राष्ट्रपति कहाँ पठाउन रोकियो। यातायात पारवहनमा सुरुङ मार्गको प्रयोग बढाउने गरी सरकारले थाल्यो दर्जनभन्दा बढी परियोजनाको तयारी। विज्ञ भन्छन् पहाडी सडकमा दूरी र दुर्घटना कम गर्न सुरुङ मुख्य विकल्प। कम्पनीका सूचना चुहाएर सेयरमा चलखेल गर्नेमाथि कारबाही शून्य। पुँजीबजारको सबैभन्दा ठूलो अपराध नियन्त्रण गर्ने नियमै नभएको धितोपत्र बोर्डको प्रतिक्रिया। ब्रेक्जिटका कारण बेलायतमा 4 वर्षमै तेस्रो पटक आम निर्वाचन हुने। मिति तोके लगत्तै सत्ताधारी कन्जर्भेटिभ र विपक्षी लेबर पार्टी आक्रामक तयारीमा जुटे। र राष्ट्रिय क्रिकेट टिमको नयाँ कप्तान ज्ञानेन्द्र मल्ल, विरासत कायम राख्नु प्रमुख चुनौती।
कृष्णबहादुर महरा जबरजस्ती करणी प्रकरणमा मुछिएर प्रतिनिधि सभा सभामुख विहीन हुँदा संसदका कतिपय कामै अवरुद्ध भएका छन्। खास गरी उपसभामुखले सभामुखकै हैसियतमा काम गर्न सक्ने वा नसक्ने भन्नेमा कानुनी अस्पष्टता देखिएपछि कतिपय दुवै सदनबाट पारित भइसकेर पनि विधेयकहरू प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पठाउने काम रोकिएको छ।
सभामुख पदमै रहेका बेला कृष्णबहादुर महराले संसद सचिवालयकै एक कर्मचारीबाट जबरजस्ती करणी प्रयासको आरोप खेप्नु पर्यो र त्यही कारण पदबाट राजीनामा दिई प्रहरी हिरासतमा बस्नु परेको छ। उता यही कारण उत्पन्न जटिलताले संसदका दुवै सदनबाट पारित भएर पनि प्रदेश प्रहरी, लोकसेवा आयोग गठन लगायतसँग सम्बन्धित 5वटा विधेयक राष्ट्रपति समक्ष प्रमाणीकरणका लागि पठाउन सकिएको छैन। कारण सभामुखको अनुपस्थितिमा उपसभामुखले के के काम गर्न पाउने भन्ने नयाँ बहस सुरु भएको छ। संविधानको धारा 91 उपधारा 4 मा प्रतिनिधि सभाको सभामुख अनुपस्थित भएमा सभाको अध्यक्षता उपसभामुखले गर्न सक्ने प्रष्ट व्यवस्था छ। तर उपसभामुखले अरू के के काम गर्ने भन्ने विषयमा संविधानमा प्रष्ट व्यवस्था छैन। यसैमा टेकेर संविधानविदहरू उपसभामुखको काम कर्तव्यबारे दुई थरी तर्क गरिरहेका छन्। यो व्यवस्थाको पक्षमा व्याख्या गर्नेहरू सभामुखको अनुपस्थितिमा उनले गर्ने सबै काम उपसभामुखले गर्न पाउने बताउँछन्।
उप भन्ने बित्तिकै प्रमुखको अनुपस्थितिमा उसले गर्ने सम्पूर्ण काम गर्ने हो। कि त संविधानले यो चाहिँ गर्न पाउँदैन भनेर रोकिदिएको हुनुपर्थ्यो, यो चाहिँ गर्न पाउँदैन भनेर रोकिदिएको पनि छैन र उपसभामुखले प्रतिनिधि सभाको अध्यक्षता गर्नेछ। अध्यक्षता गर्ने भनेको त जुनसुकै बिल पास गर्ने, प्रस्ताव पास गर्ने, बैठक चलाउने कार्यकारी अधिकारै दियो नि त। भनेपछि प्रमाणीकरण गर्ने कुरा त स्वतः यसभित्र सन्निहित भएको हुनाले यो संविधान प्रष्ट छ। सभामुखको अनुपस्थितिमा उपसभामुखले सभामुखले जे जे गर्नुहुन्थ्यो त्यो सबै काम गर्न पाउनुहुन्छ।
तर अर्का थरीले सदनको अध्यक्षता गरे पनि अरू काम सभामुख सरह नै गर्न पाउने व्यवस्था नभएको तर्क गर्छन्। संविधानकै धारा 113 मा प्रमाणीकरणका लागि विधेयक उत्पत्ति भएको सदनका सभामुख वा अध्यक्षले राष्ट्रपति समक्ष पेश गर्नुपर्ने व्यवस्थाले त्यो अधिकार उपसभामुखलाई प्रत्यायोजन गर्न नमिल्ने यस खेमाको धारणा छ।
कानुनको प्रमाणीकरण गर्ने भन्ने कार्य सभामुखको कोर फङ्सन मानिन्छ, महत्त्वपूर्ण फङ्सन मानिन्छ र यस्तो कोर फङ्सन प्रत्यायोजन डेलिगेटेड नहुने भएको कारणले गर्दा सभामुख नभएपछि उपसभामुखले पनि त्यसलाई हस्ताक्षर वा प्रमाणीकरण गरेर राष्ट्रपति कहाँ पठाउन सक्छ नि भन्ने खालको तर्क गर्न मुनासिब हुँदैन। यदि त्यस्तो खालको तर्कहरू हामीले गऱ्यौँ भने राज्य व्यवस्थामा थुप्रै खालका अराजकता, अनिश्चितताहरू आउँछ।
दुवै सदनबाट पारित भएका विधेयकहरू उपसभामुख मार्फत प्रमाणीकरणका लागि पठाउने कि नपठाउने भन्ने विषयमा महान्यायाधिवक्ता लगायत संविधानविद, प्रधानमन्त्री र राष्ट्रपतिका तहमा विभिन्न चरणमा छलफल भएका छन्। तर विवाद हुन सक्ने ठानेर कुनै निर्णय गरिएको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ दाङ सहकर्मी रोशनमान श्रेष्ठ र दीपक आचार्य, काठमाडौँ।
सरकारले अब यातायात पारवहनमा समेत सुरुङ मार्गको प्रयोग गर्ने गरी दर्जनौं परियोजनामा तयारी थालेको छ। नेपालमा यसअघि विद्युत, सिंचाई र खानेपानी आयोजनामा मात्रै सुरुङ प्रयोग गरिएको थियो।
पहाडी भूगोलका कारण सडक मार्गमा हुने जोखिम कम गर्ने र दूरी पनि घटाउने उद्देश्यले सरकारले सुरुङ मार्ग निर्माणको तयारी थालेको हो। करिब 2.5 किलोमिटर लामो काठमाडौँ धादिङ सुरुङ मार्गको शिलान्यास भइसकेको छ। यसैगरी वर्षायाममा अत्यधिक पहिरो जाने सिद्धार्थ राजमार्गको बुटवल पाल्पा खण्ड अन्तर्गत सिद्धबाबामा सुरुङ निर्माणका लागि विस्तृत इन्जिनियरिङ अध्ययन पूरा भइसकेको सडक विभागले जनाएको छ। त्यसबाहेक सरकारले टोखा छहरे गुर्जे भन्ज्याङ बीपी राजमार्गको खुरकोट चियाबारी, गणेशमान सिंह मार्गको थानकोट चितलाङ, सुदूरपश्चिममा खुटिया दिपायल खण्ड, कुलेखानी भीमफेदी लगायत एक दर्जन स्थानमा सुरुङ मार्ग निर्माणको लक्ष्य राखेको छ। सवारी जाम कम गर्न काठमाडौँको कलङ्की चोकमा निर्मित भूमिगत मार्ग प्रभावकारी भएपछि सरकारले कोटेश्वर जडीबुटी र नयाँ बानेश्वर चोकमा पनि सुरुङ बनाउने तयारी थालेको छ। सुरुङ मार्ग सम्बन्धी अध्ययन लगायत कामका लागि सरकारले सडक विभाग मार्फत यो वर्ष 59 करोड रुपैयाँ बजेट छुट्याएको छ। नेपालमा आजभन्दा करिब 100 वर्ष अघि नै मकवानपुर र बाराको सिमानामा पर्ने चुरियामाई मन्दिरको छेउमा निर्मित 785 मिटर लामो सुरुङ निर्माण गरिए पनि त्यस यता सुरुङ मार्ग निर्माणमा कुनै प्रगति हुन सकेको थिएन।
यातायात पारवहनका लागि सुरुङ मार्ग निर्माण आफैमा खर्चिलो त छँदैछ, त्यसमाथि भौगर्भिक अवस्था र जनशक्तिको उपलब्धता हेरी यसको सम्भाव्यता कति छ भन्ने पक्षमा पर्याप्त अध्ययन पनि भएको छैन। भूकम्पीय दरारका क्षेत्र बाहेक भौगोलिक हिसाबले चट्टान बलियो रहेकाले नेपालमा प्रशस्तै सुरुङ मार्ग बनाउन सकिने विज्ञको भनाइ छ। यस्तै मान्यता राख्ने मध्येका एक हुन् कृष्ण पन्थी, जसले नेपालमा सुरुङ मार्गको सम्भावना र चुनौतीबारे अध्ययन गर्नुका साथै सरकारको तयारीलाई पनि नजिकबाट निहालिरहेका छन्। नर्वेको विज्ञान तथा प्रविधि विश्वविद्यालयमा प्राध्ययनरत पन्थी हाम्रा सहकर्मी युवराज आचार्यले कुराकानी गरेका छन्।
सुरुङमा आधारित यातायात चाहिँ नेपालका लागि कति सम्भावित छ, खास गरी भूगर्भका हिसाबले, भूगोलका हिसाबले, लगानीका हिसाबले, आर्थिक हिसाबले कति सम्भाव्य देख्नुहुन्छ?
अब यस्तो हाम्रा चाहिँ बाटाहरू चाहिँ धेरै नै बाङ्गाटिङ्गा छन् अहिले भएका बाटाहरू होइन, तिनीहरूलाई चाहिँ स्तरोन्नति गर्नको लागि चाहिँ सुरुङ नबनाई चाहिँ त सम्भावना छैन। तर अब हामी त्यो स्टेजमा पुग्यौँ पुगेनौँ भन्ने कुरो चाहिँ एउटा प्रश्न गर्न सकिन्छ होइन। तर मेरो विचारमा चाहिँ हामी पुगिसकेका छौँ, त्यो स्टेजमा पुगिसकेका छौँ। अब हामी अगाडि बढ्नुपर्छ र हाम्रा चाहिँ केही अब च्यालेन्जेसहरू छ अवश्य नै, तिनीहरूलाई चाहिँ हामीले आफैले चाहिँ ट्याकल गर्दै अगाडि बढ्नुपर्छ।
यातायात पूर्वाधारको सन्दर्भमा नेपालले धेरै खालका परियोजनाहरू सञ्चालन गर्ने सोच राखिरहेको देखिन्छ। मूलत मेट्रो रेलका कुराहरू छन्, रेलका कुराहरू छन्, पानी जहाजका कुराहरू छन्, सडक सञ्जालकै पनि विभिन्न खालका पूर्वाधारहरू बनाउने कामहरू भइरहेको छ। त्यसै अन्तर्गत हामीले फेरि सुरुङ मार्गलाई पनि उत्तिकै प्राथमिकतामा राखेका छौँ। यहाँले स्तरीकरण गर्नुभयो भने सुरुङ मार्ग हाम्रो यातायात सञ्चालनका लागि कतिको प्राथमिकतामा पर्छ?
अब यो त प्राथमिकताको पनि नम्बर वानमा राख्नुपर्ने बेला आइसक्यो, किनभने जुन किसिमको चाहिँ हाम्रो ट्राफिक एक्सिडेन्टहरू हामीले डे टु डे सुन्छौँ, धेरैजसो एक्सिडेन्टहरू चाहिँ त्यो चाहिँ बेन्डिङ रोडहरूमा हुन्छ होइन। किनभने ड्राइभरले चाहिँ अब हाई स्पिडमा चलाइरहेको हुन्छ, त्यसपछि केही समस्या आउँछ, गएर गाडी खस्छ होइन। हो त्यस्ता किसिमको चाहिँ स्थितिबाट पार पाउनलाई पनि ठाउँ ठाउँमा जहाँ चाहिँ एकदमै अप्ठ्यारा चाहिँ घुम्तीहरू छन् तिनीहरूलाई चाहिँ सुरुङ बनाएर अगाडि बढेर तिनीहरूलाई चाहिँ स्तरोन्नति गर्नुपर्छ होइन। त्यसले गर्दाखेरि सुरुङ चाहिँ इन्फ्रास्ट्रक्चरको लागि चाहिँ रोड सेक्टरमा त सुरुङ त नभई नहुने स्थिति भइसक्यो होइन। त्यसपछि अब अहिले चाहिँ हामीले यो ट्रान्स हिमालयन कनेक्टिभिटी भनेर चाहिँ धेरै नै डिस्कस गरिरहेछौँ होइन। हो त्यो डिस्कसनलाई अगाडि बढाउने र त्यसलाई चाहिँ इम्प्लिमेन्ट गर्ने हो भनेदेखि त सुरुङ बिना त त्यो सम्भव छैन।
त्यो चाहिँ नेपालको आर्थिक व्यवहारले धान्न सक्ला कि नसक्ला आजको स्थितिमा? महँगा प्रोजेक्टहरू हामीले सपना मात्रै देख्ने हो या कार्यान्वयनमा लैजान सक्ने खालका हुन्छन् कि हुँदैनन्, के लाग्छ?
अब यो महँगो र सस्तो भन्ने कुरो केमा भर पर्छ भने नि, हामी आफू कति स्मार्ट छौँ, हामी कति कति जानेका छौँ हामीले आफूले काम गर्नु। हामीले आफ्नै प्रविधि विकास गर्दै गयौँ, हामीले आफ्नै मेन पावरलाई प्रयोग गर्दै गयौँ, यहीँको मान्छे, यहीँको इन्जिनियरहरू, यहीँको ड्रिलरहरू होइन, यहीँको चाहिँ अब कार्पेन्टरहरूले काम गर्यो भने त्यही कुरोलाई पनि कस्ट डाउन गर्न सकिन्छ होइन। किनभने हाम्रो मेन पावर त अहिलेसम्म पनि सस्तो छ नि त विदेशीको तुलनामा।
हो।
तर हामीले विदेशी प्रविधि त हामीले ल्याउनै पर्यो होइन, मेसिनरीहरू इक्विपमेन्ट त विदेशबाट ल्याउनै पर्छ हामीलाई, मान्छे पनि विदेशबाट ल्यायो भने त झन् महँगो पर्छ।
हो।
त्यसले गर्दा चाहिँ अब यसमा चाहिँ सरकारले दिनुपर्ने ध्यान भनेको अब के हो भन्दाखेरि हामीलाई चाहिने वर्कम्यानसिप चाहिँ यो सेक्टरमा चाहिने वर्कम्यानसिप चाहिँ यहीँ उत्पादन गरेर।
तर आजको दिनसम्म त फेरि त्यो अवस्था छैन।
यसलाई कसरी सिक्न सक्छ अथवा कसरी जाने त्यहाँसम्म?
अब अहिले यस्तो छ, हाम्रो अहिले पनि लगभग नेपाल टनलिङ एसोसिएसनमा चाहिँ रजिस्टर्ड चाहिँ मेम्बरहरू हेऱ्यो भने हामी लगभग 100 जना जस्तो छ होइन, यो सुरुङ सम्बन्धी काम गर्ने साथीभाइहरू होइन। तर चाहिँ एजुकेसन सेक्टरमा चाहिँ लगभग चाहिँ एकदमै नगण्य अवस्थामा छ स्थिति होइन। हो यतातिर चाहिँ अब हामीले क्यापासिटी इन्हान्स गर्नुपर्छ।
सुरुङ मार्ग निर्माणका सम्भावना र जोखिमहरू चाहिँ के हुन्?
विशेष गरेर हाम्रो टोपोग्राफी कस्तो छ भने अलिक बढी क्षयीकरण हुने खालको छ नि। हाम्रो चाहिँ चट्टानहरू छिटो वेदर हुन्छन्, किनभने हाम्रो मनसुन छ, प्रत्येक वर्ष चाहिँ 4 महिना लगातार पानी पर्छ। त्यसले गर्दा हाम्रोमा चाहिँ धेरै अब पहिरोहरू जाने होइन, चट्टानको चाहिँ अब स्लाइडहरू हुने त्यो सम्भावनाहरू बढी छ। हामीले सुरुङ बनायो भने त्यो सम्भावनाबाट हामी चाहिँ मुक्त हुन्छौँ। जोखिमको हिसाबले चाहिँ जस्तै हिमालयन माउन्टेनहरू त संसारको सबैभन्दा अग्लो चट्टान हो। अग्लो चट्टान किन भयो भन्दाखेरि चट्टान राम्रो भएर नै गयो होइन, नत्र यति अग्लो त बस्न सक्दैन नि।
हो हो।
त्यसैले चाहिँ चट्टान खतम छ भनेर चाहिँ जुन किसिमको हामीले चाहिँ ड्रामाटाइज गर्छौँ त्यो चाहिँ होइन। तर हाम्रो चाहिँ चट्टानहरूमा केही चाहिँ च्यालेन्जेसहरू छ होइन। जस्तो भनौँ कि अब हाम्रो चट्टानहरू चाहिँ तल तराईदेखि चाहिँ अब शिवालिक होइन, चुरे पहाड आउँछ, त्यसपछि महाभारत आउँछ, त्यसपछि चाहिँ हायर हिमालयन माउन्टेन्सहरू छन् होइन। चुरेको चट्टान चाहिँ अलि जोखिमपूर्ण छ होइन। महाभारत श्रृङ्खलाबाट माथि आएपछि चट्टानहरू राम्रै कन्डिसनको छ। अरू देशको तुलना गर्ने हो भने अब हाम्रो नर्वे स्क्यान्डिनेभियन कन्ट्रीकोसँग त तुलना गर्न अलि मिल्दैन, किनभने त्यहाँभन्दा यहाँ अलिक बढी जोखिम छ। तर अरू माउन्टेनियस कन्ट्रीको हिसाबमा चाहिँ यहाँ हाम्रा चट्टानहरू कमजोर छैनन्। तर हाम्रो फरक के हो भन्दाखेरि हाम्रो चाहिँ जुन टेक्टोनिक सेटिङ छ नि, जुन चाहिँ अर्थक्वेकको चाहिँ मुभमेन्ट भइरहन्छ नि, हो त्यसले चाहिँ ठाउँ ठाउँमा दरारहरू आउँछ कि चट्टानमा, हो त्यो दरारहरूले चाहिँ जोखिम दिन्छ। हो त्यो दरार आइसकेपछि त्यस्तो ठाउँमा कसरी सुरुङ बनाउने, कसरी सस्तोमा र सजिलै त्यसलाई पार गर्ने, हो त्यस्तो किसिमको मेथोडोलोजी चाहिँ बनाउनु जरुरी छ।
अचानक स्वास्थ्यमा खराबी देखिएपछि प्रधानमन्त्री केपी शर्मा ओली अस्पताल पुगेका छन्। आज बिहान प्रधानमन्त्री ओली स्वास्थ्य जाँचका लागि राजधानीकै ग्रान्डी अस्पताल पुगेका हुन्। प्रधानमन्त्री ओलीका प्रेस सल्लाहकार कुन्दन अर्यालले पनि नियमित स्वास्थ्य परीक्षणका लागि अस्पताल लगिएको जानकारी दिएका छन्। उनले प्रधानमन्त्री ओलीको स्वास्थ्य परीक्षण भइरहेको र साँझसम्म निवास फर्कने पनि जानकारी दिएका छन्।
उहाँको स्वास्थ्य स्थिति सामान्य रहेको छ।
प्रधानमन्त्री ओली 2 महिना अघि सिङ्गापुरमा उपचार गरी फर्किएका थिए।
यो एउटा सामान्य उहाँको उपचारको क्रम हो, जुन एउटा चाहिँ प्रधानमन्त्रीको रूपमा उहाँको डाक्टरको टिमले जुन गर्नुपर्ने रेगुलर उपचार भइरहेको छ। सम्माननीयज्यूको आवश्यक परीक्षणहरू पुरा भएपछि आजै राति अथवा भोलिसम्ममा यस हस्पिटलबाट डिस्चार्ज गरिनेछ।
ब्रेकपछि समाचारमा स्वागत छ। सर्वोच्च अदालतले जुवाको खालबाट शनिबार राति काठमाडौँको महाराजगञ्जबाट पक्राउ परेकाहरूलाई तत्काल थुनामुक्त गर्न अस्वीकार गरेको छ। जुवाको खालबाट पक्राउ परेका मध्ये 6 जनाले आफूलाई गैर कानुनी रूपमा थुनामा राखेको भन्दै बन्दी प्रत्यक्षीकरणको रिट दायर गरेका थिए। उनीहरूलाई 24 घण्टाभित्र उपस्थित गराउन दिएको आदेश अनुसार आज प्रहरीले सर्वोच्चमा पेश गरेको थियो। आज थप 6 जनाको निवेदन परेपछि अदालतले सबैलाई एकसाथ पेश गर्न आदेश दिएको हो। प्रहरीले जुवा खालबाट गत शनिबार महाराजगञ्जबाट बले भनिने बलराम सापकोटा, पवन कुमार गुप्ता, श्रवण कुमार गोयल, पवित्र कुमार कार्के, विक्रम गौतम, मुक्ति लामा लगायत 21 जनालाई पक्राउ गरेको थियो। जुवाको खालबाट प्रहरीले 2 करोड 67 लाख रुपैयाँ समेत बरामद गरेको थियो। दैलेखका केही गाउँमा छोराछोरीबीच जन्मदैको विभेद अझै हटेको छैन। छोरा जन्मिँदा बाजागाजासहित गाउँ घुमाएर खुसियाली मनाउने र छोरी जन्मिँदा सुटुक्क घरमा राख्ने गरिन्छ।
सुत्केरी व्यथा लागेपछि गाउँकै स्वास्थ्य चौकीमा पुगेकी दैलेख ठाटीकात गाउँपालिकाकी लक्ष्मी राउतले अघिल्लो साता छोरा जन्माइन्। लक्ष्मीले छोरा जन्माएको खबर जसै गाउँमा पुग्यो, उनका छिमेकी र आफन्त बाजागाजासहित स्वास्थ्य चौकीमा पुगे। 6 घण्टापछि स्वास्थ्य चौकीले लक्ष्मीलाई घर लैजान भनेपछि नाचगानका साथ नवजात शिशु र उनलाई गाउँघर घुमाइयो। घरमा ठुलै भोजभतेर चल्यो। गाउँमा कसैले पनि छोरा जन्माउँदा प्राय यस्तै खुसियाली, तर छोरी जन्मे भने गाउँमा सुत्केरी भएको धेरैले पत्तो नै पाउँदैनन्। दैलेखका दुर्गम क्षेत्रमा अहिले पनि छोरी भएकै कारण हेला होचो गर्ने विभेदकारी प्रचलन हटेको छैन।
छोरी भए पछाडि हेलाइ हेर्छन्, तैँले छोरा पाइने अर्को अरिने भन्दा छन्।
हेर्छन्।
हामीले छोरी पाउने होइन। अब छोरा छोरी र कोठारमा छोरीकै छोरो एक सन्तान भए पछाडि श्रीमानले पुरुषले सबैले मान दिए त हो, नमानेपछि हामीले थेच्याउनु खोज्छन्।
एकै हो, नमानेपछि के नि?
अब हामीले के गर्ने?
रोजगारीका लागि अधिकांश पुरुष भारत जाने यस क्षेत्रमा चेतना स्तर अझै माथि उठ्न सकेको छैन, जसका कारण यस्ता विभेद र हिंसा कम भएको छैन। विभेदकै कारण यहाँका छोरीले सुविधा, अवसर र सहभागिताबाट वञ्चित हुनु परेको छ भने पालन पोषण समेत राम्रो छैन। छोरी जन्माएकै कारण हिंसा बिहोर्ने आमाहरूको सङ्ख्यामा पनि कमी आएको छैन।
खास गरिकन यो परम्परागत अब रीति नै भएको भएर हामीले अब टार्न नसकेको त्यसलाई। खास गरिकन अब त्यो अब छोरो भएपछि अब संस्कारै त्यस्तै भयो पहिलादेखि नै। बाजा बजाउने भन्ने एउटा परम्परा नै हो यो। त्यही मान्यतालाई हामीले उ गरेको।
96% साक्षरता रहेको दैलेखमा प्रजनन दर 3% छ। विभेद न्यूनीकरणका लागि थुप्रै कार्यक्रमसहित लगानी भइरहेको भए पनि अन्धविश्वासयुक्त मान्यता हटेका छैनन्, जसका कारण जन्मदै विभेदको शिकार हुने छोरीहरूको मानव अधिकारको प्रत्याभूति पनि भएको छैन। चेतना स्तर अभिवृद्धि, प्रभावकारी कार्यक्रमसँगै विभेद विरुद्धका कानुनी व्यवस्था कार्यान्वयनमा तीन तहकै सरकार कहिले गम्भीर बन्ने? कान्तिपुर समाचारका लागि चक्र भण्डारी, ठाटीकात, दैलेख।
काठमाडौँ उपत्यकाको इतिहासलाई 7औं शताब्दी अघिको पुष्टि गर्ने काष्ठमाण्डप पुनर्निर्माणको काम शिथिल बनेको छ। ठेक्का प्रणालीको चर्को विरोध भएपछि स्थानीय बासिन्दाकै पहलमा उपभोक्ता समिति मार्फत बन्दै गरेको काष्ठमाण्डपको काम अघि बढाउन काठको पनि अभाव देखिएको हो।
3 वर्षमा काम सक्ने गरी परम्परागत शैली, सिप र ज्ञानमा आधारित भएर काठमाडौँको बसन्तपुर स्थित काष्ठमण्डपको पुनर्निर्माण सुरु भएको झन्डै 1 वर्ष हुन लाग्यो। तर अहिले लामा र ठुला काठको अभावले पुनर्निर्माणले गति लिन सकेको छैन। जगका साथै मुख्य र चारैतिरका ठुला ठुला खम्बाहरू त ठड्याइएको छ, तर बिम तथा बाल्चसी लगायतमा प्रयोग हुने मोटा र लामा सालका काठ नहुँदा पुनर्निर्माण प्रभावित भएको हो। काठे काठले बन्ने काष्ठमण्डपमा अहिलेसम्म 4000 क्युफिट सालको काठ प्रयोग भएको छ। काम पुरा गर्न थप 12,000 क्युफिट काठ चाहिनेछ। ठुला र लामा आकारका काठ उपलब्ध गराउन काष्ठमण्डप पुनर्निर्माण समितिले पर्यटन मन्त्रालयलाई आग्रह गरिसकेको छ। तर काठ काट्ने टिम्बर कर्पोरेसन, निर्देशन दिने मन्त्री परिषद लगायतका प्रक्रिया पुरा गरेर काठ आउन कति समय लाग्ने हो कुनै टुङ्गो छैन।
सबभन्दा अब छाना छाउन बाँकी छ हैन, छाना छाउन व्यवस्थापन गरिरहेको छौँ। छाना छाउनलाई के के काठको कमी छ अहिले हामीलाई। अब हामीले पहिला ल्याएको 4000 समथिङ क्यु चाहिँ त्यो सबै प्रयोग भएका छन्। अब बाँकी चाहिँ हामी त्यसको लागि राफ्टरको लागि छाना दलिनको लागि चाहिँ काठ समस्या भइरहेको छ। त्यसकारण त्यो काठलाई हामी अब नयाँ कटान कहाँ क्षेत्र छ त्यो खोजी गरिरहेका छौँ। त्यहाँ खोजी गरेर त्यहाँबाट ल्याउने हामीले योजना बनाएका छौँ।
काठै काठको सत्तल बनाउन कालीगढमा कौशल त चाहिन्छ नै। एउटै रुखबाट निर्माण भएको मानिएको काष्ठमण्डपका लागि बलियो र अग्राखको काठ जुटाउने प्रक्रियामै सकस भएको छ। त्यसो त काष्ठमण्डप बनाउन पुर्खाले प्रयोग गरेको पद्धति र शैली तथा त्यसै अनुरूपको सामग्रीमा पनि ध्यान दिइएको छ। माटोको जोडाई, फलामको सट्टा बाँसको खट प्रयोग गरिएको छ भने आधुनिक उपकरणको सट्टा मानव श्रम र क्षमतालाई प्रयोग गरिएको छ।
बनाउने प्रविधिभित्र यो सबै गाँसिएर आइसकेको छ। त्यसको साइज, सेप गर्ने तरिका, हाम्रो खटमा उफार्ने तरिका भनौँ न, इँटा पास गर्ने तरिका, त्यो सबै मानिस हाम्रो भनौँ 5 फुटे हाम्रो जुन हाम्रो 50-40 केजी बोक्ने त्यस्तो मान्छेले गर्न सक्ने हिसाबमा त्यो डेभलप भएर आएको। त्यो कुरा हामीले बुझ्नुपर्छ, बुझ्न सक्नुपर्छ। अनि त्यसपछि मात्रै हामीले हाम्रो महत्त्व, हाम्रो भनौँ न प्रविधिको महत्त्व पनि बुझ्छौँ, हामीले प्रक्रियाको महत्त्व पनि बुझ्छौँ।
तीन तले छाना भएको सत्तल पुनर्निर्माण गर्न पुरातत्व विभागले 20 करोड रुपैयाँ लागत अनुमान गरेको छ। त्यसैले सुरु गर्दा नै ढिला भएको काष्ठमण्डपको पुनर्निर्माण तोकिएकै समयमा पुरा गर्न आवश्यक काठ र कालीगढ अभाव हुन नदिन ध्यान दिनुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवालीका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।
सेयर बजारमा विभिन्न कम्पनीका भित्री सूचना चुहावट गरी कारोबारमा चलखेल गरेका कतिपय घटना नै सार्वजनिक हुँदा पनि राज्यको कुनै पनि निकायले त्यसमाथि अनुसन्धान गरी दोषीलाई कारवाहीको भागीदार बनाएको पाइँदैन। यस क्षेत्रको प्रमुख नियामक निकाय धितोपत्र बोर्डले यस्ता भित्री चलखेल नियन्त्रण गर्न कानुन अभाव देखाउँदै बल्ल नियमावलीको मस्यौदा गरेको छ।
2 वर्षअघि एभरेस्ट इन्सुरेन्सले 20% बोनस र 6% हक प्रद सेयर दिन लागेको कुरा साधारण सभा बस्नु अगावै बाहिरियो। त्यसपछि धितोपत्र बोर्डले गोप्य सूचना चुहाएको आशंकामा नेप्सेलाई कारोबार रोक्का गर्न निर्देशन दियो। केही दिन कारोबार रोक्का पनि भयो, तर गोप्य सूचना चुहाउने को थियो र त्यस चलखेलमा बजारका कुन कुन खेलाडी सक्रिय थिए भन्नेतर्फ कुनै निकायले खोजी गरेन। यस्तो घटना पहिलो वा अन्तिम भने थिएन। विभिन्न कम्पनीका संवेदनशील सूचना सेयर बजारका खेलाडीसँग पहिले पुर्याउने र त्यसकै आधारमा अस्वाभाविक मात्रामा सेयर खरिद बिक्री गराई अनुचित लाभ लिने गरेका घटना बेला बेला सार्वजनिक हुँदै आएका छन्। तर त्यसबारे गम्भीर अनुसन्धान र कारवाहीको परिपाटी स्थापित गरिएको छैन। यस क्षेत्रको प्रमुख नियामक निकाय धितोपत्र बोर्ड अहिलेसम्म कानुनी व्यवस्था अभाव देखाएर पन्छिँदै आएको छ। धितोपत्र ऐन 2063मा भित्री कारोबार गर्नेलाई बिगो बराबरको जरिवाना र 1 वर्षसम्म कैद हुने व्यवस्था भए पनि नियमावलीको अभाव देखाइरहेको छ र बल्ल मस्यौदा गरेर अर्थ मन्त्रालयमा पठाएको उसको भनाइ छ।
कुनै पनि सूचीकृत सहकारी संस्थाले कसरी इन्फर्मेसन दिनुपर्छ, त्यसलाई चाहिँ नि कसरी डिस्क्लोज गर्नुपर्छ र उसको चाहिँ यो भित्री सूचना के कसरी चाहिँ बाहिर लिएर आउने हो, त्यो एउटा पोलिसी बनाउनुपर्छ। त्यो पोलिसीभन्दा बाहिर गयो भने चाहिँ नि अथवा भित्री कारोबार भएको कसरी शङ्का लाग्यो भने कसरी चाहिँ नि बोर्डमा अथवा स्टक एक्सचेन्जमा चाहिँ नि जानकारी गराउने अथवा उजुरी दिने र त्यसको हामीले चाहिँ छानबिन कसरी गर्छौँ भन्ने कुराहरू चाहिँ प्रष्ट रूपमा ऐनले चाहिँ ब्रडर सेन्समा यो यो हुनुपर्छ भनेर भनेको अवस्थालाई थप स्पष्ट गरेर चाहिँ हामीले यो नियमावली ल्याएको छौँ।
लगानीकर्ता समक्ष सार्वजनिक गर्नुपर्ने जानकारीलाई गोप्य राखेर कम्पनीका व्यक्ति वा उसको परिवारका सदस्यले सेयर किनबेच गरेमा त्यसलाई भित्री कारोबार भनिन्छ। 3 वर्षअघि जनता बैंकका तत्कालीन अध्यक्ष गुरु न्यौपानेले श्रीमती र छोराको नाममा सेयर खरिद गरेको प्रकरण बाहिर आएको थियो। माछापुच्छ्रे बैंकसँग जनता बैंक गाभिने तयारीका बीच त्यो कारोबार बाहिर आएको थियो र पछि उनले श्रीमतीसँग पार पाचुके भएको र छोरासँग अंशबन्दा गरेको देखाएका थिए। त्यसमा पनि बोर्डले थप अनुसन्धान र कारवाही गर्न सकेन।
हुन त हाम्रो ऐनमा नै व्यवस्था छ होइन, किनभने इन्साइडर ट्रेडिङ भनेको त क्यापिटल मार्केटमा हुने सबभन्दा ठुलो क्राइममध्ये सबभन्दा टपमा भएको चाहिँ इन्साइडर ट्रेडिङै हो। त्यसरी त्यो चाहिँ ऐनमा नै व्यवस्था छन्, तर के भने त्यसलाई स्पष्ट चाहिँ नि यो नियमावली मार्फत गरिएर त्यसलाई चाहिँ नि दुरुत्साहन चाहिँ गर्ने प्रयास हामीले गरेका हौँ।
अहिलेसम्म त्यसरी इन्साइडर ट्रेडिङ गरेकोबाट कारवाही भएको छैन?
इन्साइडर ट्रेडिङ भनेर अहिलेसम्म कारवाही चाहिँ भएको अवस्था चाहिँ छैन, तर पनि हामीले छानबिनहरू चाहिँ एउटा दुईवटा गरेको छौँ, तर हामीले चाहिँ प्रमाणित गर्न चाहिँ नसकेको अवस्था चाहिँ थियो।
भित्री कारोबारलाई पुँजी बजारको सबैभन्दा ठुलो अपराध मानिन्छ, तर हाम्रो देशमा भने यस्तो कारोबारीलाई कुनै कारवाही नगर्नु विडम्बनापूर्ण छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथमा सुदिल पोखरेल, काठमाडौँ।
कुनै बेला महँगो र उच्च वर्गले मात्र उपभोग गर्न सक्न ठानिने एभोकाडो अहिले स्वदेशमै उत्पादन हुन थालेपछि मूल्य मात्र सस्तिएको छैन, एउटा लोकप्रिय फलका रूपमा समेत स्थापित हुँदैछ। एउटै फलबाट धेरै पोषक तत्त्व पाइने भएकाले यस फलको उत्पादन र उपभोगप्रति आकर्षण बढेको हो।
भदौको अन्तिमसम्म एभोकाडोको मूल्य प्रति किलो 350 रुपैयाँ थियो, तर अहिले उपभोक्ताले 250 रुपैयाँमै पाउँछन्। एक किलोमै 100 रुपैयाँ घट्नुको मुख्य कारण आन्तरिक उत्पादन बिस्तारै बढ्नु हो। केही वर्ष अघिसम्म एभोकाडोको व्यावसायिक खेती धनकुटामा सीमित थियो, तर अहिले मकवानपुर, दाङ, लमजुङ, कास्की, म्याग्दी लगायत जिल्लामा पनि विस्तार भएको छ। बजारमा माग बढेका कारण किसान बिस्तारै एभोकाडो खेतीतर्फ आकर्षित भएका हुन्।
पहिले त आफूलाई अब किनेर खानु नपरोस् भनेर रोपेको थियो। पछि पछि यो धेरै भएपछि आफूले खाइ नसक्ने भयो। आय आर्जन प्रशस्त राम्रो भयो। त्यतिखेरदेखि अब मैले 30 रुपियाँदेखि बेचेको हो किलोको, मैले 300सम्म पोहोर भयो किलोको। अब अहिले के कहिन्छ गर्दा गर्दा ए अब यो बारीमा के त अब यही चाहिँ फाइदा हुने रहेछ, यही गरौँ भनेर मैले रोप्दै रोप्दै अब यो बोट बिरुवा देखिहाल्नु, सानो सानो छन्, 2 वर्षका 3 वर्षका छन्।
एभोकाडोमा धेरै प्रकारका भिटामिन र मिनरल्स पाइन्छ। उच्च रक्तचाप नियन्त्रण, मधुमेह तथा मुटु रोगीका लागि यो फल निकै उपयोगी मानिन्छ। युगान्डादेखिको एभोकाडो समेत नेपाल आइपुग्छ। गत आर्थिक वर्ष 150 मेट्रिक टन एभोकाडो आयात भएको थियो, जुन अघिल्लो आर्थिक वर्षभन्दा 102 मेट्रिक टन बढी हो। आयात वृद्धिको तथ्याङ्कले पनि उपभोग बढेको देखाउँछ। समुद्री सतहबाट 2500 मिटरसम्मको उचाइमा फलाउन सकिने एभोकाडो खेतीका लागि नेपाली हावापानी अनुकूल मानिन्छ। एभोकाडो खेतीमा अहिलेसम्म रोग किराको समस्या देखिएको छैन।
एभोकाडोको प्रशस्त सम्भावना, एभोकाडोको विकास गर्न प्रशस्त सम्भावनाहरू छन्, किनभने यो एभोकाडो चाहिँ नेपालमा, नेपालको तराईदेखि लिएर मध्य पहाडको सम्पूर्ण भूभागमा चाहिँ नि एभोकाडो चाहिँ उत्पादन राम्रो भएको देखिएको छ र कहीँ कतै पनि एभोकाडोसँग सम्बन्धित कुनै पनि समस्या चाहिँ रोग किरा चाहिँ नि देखा परेको छैन।
राज्यले कृषकलाई आकर्षित गर्न नसक्दा एभोकाडो खेती अपेक्षित रूपमा भने बढ्न सकेको छैन। स्वदेशी उत्पादनले अहिले 2 महिनाको माग मात्र धान्ने भएकाले एभोकाडो खेती स्वरोजगारको राम्रो विकल्प हुन सक्ने देखिन्छ। कान्तिपुर समाचारका लागि धनकुटाबाट विनोद घिमिरे, क्यामेरामा मुरारी घिमिरे र हरिशरण तिमिल्सिनाका साथ बसन्तराज शर्मा, काठमाडौँ।
ब्रेकपछि समाचारमा पुनः स्वागत छ। नेवार समुदायले आज किजा पूजा अर्थात् भाइटिका मनाएका छन्। सधैँजसो तिहारको भाइटिकाकै दिन हुने किजा पूजा यसपटक तिथि घटबडका कारण काठमाडौँ लगायत अन्य कतिपय स्थानका नेवार समुदायले आज किजा पूजा मनाएका हुन्। किजा पूजामा नेवारी परम्परा अनुसार मण्डप बनाई सुकुन्दामा रहेको गणेशलाई टीका र फलफूल चढाइन्छ। त्यसपछि दिदी बहिनीले दाजुभाइलाई सुख समृद्धि तथा दीर्घायुको कामनासहित टीका र फूलका माला लगाइदिने चलन छ।
दाजुभाइहरूलाई सुस्वास्थ्यको कामना गर्दै, उहाँको समृद्धिको कामना गर्दै आज हामी किजा पूजा मनाउँदैछौँ। वास्तवमा यो किजा पूजा नेवारहरूको परापूर्वकालदेखि नै सञ्चालन भइरहेको एउटा एकदमै ठुलो पर्व हो। यो पर्वमा हामी समस्त दिदी बहिनीहरूले चाहिँ दाजुभाइको सुस्वास्थ्यको कामना गर्दै मनाइरहेका छौँ।
टीकापछि दाजुभाइले दिदी बहिनीलाई गच्छे अनुसार उपहार तथा दक्षिणा दिने र भोज खाने चलन छ। सरकारले किजा पूजाका दिन आज बिदा दिएको छ। जुम्लाको सिन्जा उपत्यका नेपाली भाषाको मूल खस भाषा र सभ्यताकै उद्गम स्थल मानिन्छ। सिन्जालीहरू अहिले आफ्नो परम्परागत भाषा र संस्कृति मार्फत सिन्जाको प्रवर्धनमा जुटेका छन्। पर्व र चाडहरूमा मात्रै होइन, गाउँमा हुने सभा र बैठकमा पनि सिन्जालीहरू परम्परागत पोसाकमै फेला हुन्छन्। गाउँपालिकाको बैठकमा सहभागी हुन परम्परागत पोसाकमै आएकी सिन्जाको कन्का सुन्दरी गाउँपालिकाकी उपाध्यक्ष उर्मिला खत्री भण्डारीसँग हाम्रा सहकर्मी रूपेश श्रेष्ठले खस महिलाहरूको पोसाक र गरगहनाका बारेमा सोधेका छन्।
यो हाम्रो खस पहिरन हो, खस जातिले लगाउने पहिरन हो यो। जुम्ला जिल्लाभरि माथि मुगु, हुम्ला, कालीकोट, डोल्पा पनि लगाउँछन्। हाम्रो कर्णाली अञ्चलभरि नै, के अरे कर्णाली प्रदेशभरि लगाउँछन् हाम्रो यो। प्रायः जसो हाम्रो यो पहिरन त बाहुनहरूले लगाउँछन्, बाहुन छेत्री खस जातिले के। यो कालो पोतो, यो बिहा गरिसके लगाउने बिहाको चिन्ह। अनि यो मुगाको माला हो, यसलाई एक गेडे भन्छन्, किनभने चाहिँ एकै लडी हुन्छ हाम्रो, एक दो लडी एक गेडा हुन्छ, त्यो दो लडी हुनेको दुई लडी हुन्छ, यो एक लडी एक गेडे हो। अनि यो ठुमुराको माला हो, यो बच्चापनमा लगाउने, यो पनि हाम्रो खस पहिरन हो। त्यसबाट यो जुन बिहा गर्नेवाला लिने गहना हो, 30वटा सिक्का छ, 34वटा बिहाको चिन्ह भए हुनाले यो ठुल्ठुलो जस्तो हाम्रो नववर्षको तागे सङ्क्रान्ति तिजमा त्यति बेला मात्रै लगाइन्छ यो। अनि यो चौग्री हो, यो चौग्री पनि गहना हो, जुन हुनेले यो ठुलो बनाउँछ, नहुनेले सानो सानो बनाएर यसको नमुना नै बनाएर लगाउनै पर्ने हुन्छ। यो त जतिसुकै बेला पनि लगाउँछन्। खुट्टोमा लाउने पहिरा कल्ली, त्यो पनि हामीले पुरानै हो। यो हाम्रो यो फरियाबाट यो हाम्रो निकै स्थानीय ठेटुवा हो, यहाँ आफै बुन्छन् यो पुराना मान्छेले, यो चाँद तानबाट चाँदबाट यस्तो खिचेर बुन्ने, राडीपाखी बुने जस्तो गरी बुन्छन्। अनि यसलाई ठेटुवाको तह तह बनाएर सिलाउने, त्यसबाट यसलाई चुड्ने र त्यो माडो निकाल्ने, निकालिसकेपछि वनमा हुन्छ राजेडा भन्ने, यसलाई पहेँलो रङबाट रङ्गाउँछन्। त्यसबाट कालो माटो हुन्छ, त्यो कालो माटोले यी बुट्टाहरू बनाउँछन्। त्यही ठुलो तामाको त्यो ताउलोमा अर्थात् खड्कुँडोमा पकाएर यसलाई रङ्गाइदिन्छन्। कालो काम्लो भेडाबाट बुनेको, त्यो भेडाको ऊन कातेर अनि त्यसलाई डोरी बनाएर फेरि पाएर फेरि अनि चाँद पुरेर त्यसबाट बुनेर यो ठेटुवा बुने जस्तै गरी बुनेर फेरि यसलाई मार्छन्, फेरि यो पाटा पाटा छुट्याएर सिलाउँछन्।
त्यसबाट यसलाई कालो कलरमा रङ्ग्याइदिन्छन्। अहिले त्यति लगाउनन्, बाहिर जाने ऊ भएको हुनाले हाम्रो यहाँको वृद्ध वृद्धाहरू महिलाहरू लगाइरहन्छन्।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सार्वजनिक स्थलबाट विदेशी जातका फूल हटाई रैथाने बिरुवा रोप्ने प्रस्ताव तपाईलाई कस्तो लाग्यो? ए उचित, बी अव्यवहारिक, सी पहिला गरी हेरौँ। जनमतको अन्तिम परिणाम यस्तो छ। ए उचितमा 43%, बी अव्यवहारिकमा 22% र सी पहिला गरी हेरौँमा 35% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। जनमतमा हाम्रो प्रश्न छ, कम्पनीका गोप्य सूचना चुहाएर सेयर बजारमा चलखेल गर्नेलाई अहिलेसम्म किन कारबाही नगरिएको होला? ए कानुन नभएर, बी इच्छा शक्ति नभएर, सी नियामककै मिलेमतो। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज हामीले दाङमा सोधेका छौँ, स्थानीय तहका जनप्रतिनिधिको कामबाट सन्तुष्ट हुनुहुन्छ?
जनताको आवाज।
केन्द्रदेखि तलसम्म समन्वय राम्रोसँग हुन सकेको छैन। खालि सानोतिनो विकास निर्माणका कुराहरूमा फाट्टफुट्ट जनप्रतिनिधिहरू अल्मलिएको जस्तो देखिन्छ।
जति हुन पर्ने र जति जनताले सेवा पाउन पर्ने त्यो अनुभूति जनताले कम गरेको चाहिँ महसुस गरिरहेको छु।
विकासका कामहरू धेरै भएका छन्, गाउँमा बाटोहरू बनेको छ, पानी, बाटो, बिजुली सबै कामहरू भइरहेछन्।
जति हुनुपर्ने हो त्यति हुन सकेको छैन। जनता महँगी आदि इत्यादि अहिले पनि छ।
स्थानीय तहले जो राजनैतिक परिवर्तनपछि देखाउनु पर्ने सामाजिक वातावरण हो, त्यो गाउँमा बन्न सकेको छैन।
उहाँहरू भन्नुहुन्छ कर्मचारी छैन, हाम्रो पूर्वाधारहरू तयार भएको छैन भनेर, तर जेलाई भने पनि जनप्रतिनिधि आइसकेपछि हामीले यो पाउँछौँ भन्ने जनताको विश्वास थियो, त्यो अनुसारको चाहिँ पाउन सके, उहाँहरूले दिन सके अवस्था चाहिँ छैन।
आफ्ना नातागोताहरूलाई कहाँ काम दिने, नातागोताहरूलाई केसम्म खालका सहुलियत दिने भन्नेतर्फ पनि एक खालका जनप्रतिनिधिहरू लागेका छन्।
प्रतिनिधिहरूले अपेक्षा गरे अनुसार कतिपय कामहरू गर्न सक्नु भएको पनि छैन, कतिपय कामहरू राम्रो गरिरहेको अवस्था पनि छ।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। क्रिकेटर ज्ञानेन्द्र मल्ल नेपाली राष्ट्रिय क्रिकेट टिमको नयाँ कप्तान भएका छन्। पारस खड्काले राजीनामा दिएको 2 सातापछि नेपाल क्रिकेट सङ्घ क्यानले आज ज्ञानेन्द्रलाई नयाँ कप्तान घोषणा गरेको हो। केही वर्षदेखि राष्ट्रिय टिममा उपकप्तान रहेका उनमा अब आफ्ना पूर्ववर्ती कप्तानको लेगेसी कायम राख्न चुनौती पनि थपिएको छ।
अघि तपाईँले भनेपछि मलाई थाहा भयो एक्चुअली। म उता घरमा भाइटिका सकेर फर्किरहेको थिएँ, गाडीमा थिएँ। तपाईँको कल पाएपछि चाहिँ अनि अफिसियली आयो भनेर भन्नुभयो होइन। अनि त्यसपछि अनि अशोक सरसँग, उहाँ महासचिव सचिवसँग, उहाँसँग पनि कुरा भयो होइन। तर अफिसियल्ली अब उहाँले खबर चाहिँ गर्नुभयो, फोनमा कुरा चाहिँ भयो, तर अफिसियली अब पत्र भन्ने कुरा यस्तो कुरा चाहिँ अझ अब मेबी प्रोसेसमा होला।
क्यानले आफूलाई कप्तानको भूमिका दिएको खबर पाए लगत्तै ज्ञानेन्द्र मल्लको प्रतिक्रिया हो यो। एक महिना अघि मात्र बाबु बनेका ज्ञानेन्द्रको अनुहारमा कप्तान बनेपछिको खुसी प्रष्टै देखिन्थ्यो। हुन त विगतमा पारसको अनुपस्थितिमा ज्ञानेन्द्रले कप्तानको जिम्मेवारी सम्हालेका पनि थिए। पहिलो पटक उनले सन् 2014मा भएको एकदिवसीय विश्वकप छनौट अन्तर्गत स्कटल्यान्ड विरुद्ध मैदानमा टिमको नेतृत्व गरेका थिए। तर उनकै भनाइमा राष्ट्रिय टिमको पूर्ण कप्तान हुन्छु भनेर उनलाई लागेकै रहेनछ।
अनि सके तिम्रो भाइटिका? मलाई त योभन्दा अगाडि अनाउन्स हुनुभन्दा अगाडिसम्म पनि लागेको थिएन कि म क्याप्टेन हुन्छु भन्ने कुरा होइन। अब किनभने अब पहिलादेखि कि अब क्रिकेट खेल्दादेखि नै अब क्रिकेट प्लेयर बन्छु, अब नेसनल टिममा यसरी आउँछु, वर्ल्ड कप खेल्छु, क्याप्टेन हुन्छु भन्ने मैले सोचेको पनि थिएन होइन। अब क्याप्टेन झन् टाढो कुरा, र पारस भइन्जेलसम्म त्यो सोचिराख्नुपर्छ जस्तो पनि लागेको थिएन कि अब ऊ अब डिजर्भिङ क्याप्टेन, ऊ राम्रो पनि गरिरहेछ होइन। सो अब कहिले पनि सोचिनँ कि क्याप्टेन हुन्छु भनेर होइन। तर अब एउटा प्राउड मोमेन्ट होइन मेरो लागि, परिवारको लागि, सबैको लागि होइन। त्यो बाहेक अब अझ भनौँ न, अझ भाइटिकाकै ह्याङओभरमा छु जस्तो लागिरहेछ।
पारससहित बधाई दिनेको ओइरो लागिरहेको छ। अहिले नेपाली क्रिकेट संक्रमणकालीन अवस्थामा छ। क्यान भर्खरै आइसिसीको निलम्बनबाट फुकुवा भएको छ। क्यानमा नयाँ नेतृत्व र निलम्बन फुकुवा लगत्तै पारसले राजीनामा दिएपछि पाएको जिम्मेवारीलाई ज्ञानेन्द्रले कसरी पूरा गर्छन् त?
म अगाडि बढेर मात्र भएन होइन, मैले अब सँगसँगै मैले अब खेलाडीलाई कसरी लैजाने होइन, अब भनौँ त्यससँग क्यानसँग कसरी अगाडि बढ्ने, अब उहाँहरूसँग सबैसँग सहकार्य गरेर जानुपर्ने एउटा च्यालेन्ज भनौँ न अगाडि। अब किनभने एक्सपेक्टेसन धेरै हाई छ होइन, अब जब पनि फेरि जब कि अब पारस खड्काले छोडिसकेपछि जुन एक्सपेक्टेसन मान्छेमा छ होइन, अब पक्कै पनि त्यो एक्सपेक्टेसन अब धेरै नै माथि पुगिसकेको छ होइन। अब त्यसमा अब उत्रिनु पनि पर्ने छ होइन, जुन लेगेसी उसले छोडेको छ होइन, अब त्यो पक्कै पनि अब एकदमै भनौँ न ठुलो हो होइन, नेपालको लागि ठुलो महत्त्वपूर्ण योगदान पनि छ।
नेपाली क्रिकेटका क्लासिक ब्याट्सम्यान 29 वर्षीय ज्ञानेन्द्र टी20 अन्तर्राष्ट्रियमा सबैभन्दा कम 20 बलमा अर्धशतक प्रहार गर्ने नेपाली खेलाडी हुन्। अन्डर 15बाट क्रिकेट करियर सुरु गरेका ज्ञानेन्द्रले 2006मा राष्ट्रिय टिममा डेब्यू गरेका थिए। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ सबिना कार्की, काठमाडौँ।
भारतमा हुने अन्डर-19 च्यालेन्जर सिरिजका लागि नेपाली युवा टिमको घोषणा भएको छ। भारतको हैदराबादमा हुने प्रतियोगिताका लागि 16 सदस्यीय टिममा अनुभवी भन्दा पनि नयाँ खेलाडीलाई मौका दिएको छ। रित गौतमको कप्तानीमा घोषणा गरिएको टिममा शेर मल्ल, आकाश चन्द, गौतम केसी, विवेक कुमार यादव, सूर्य तामाङ, अरुण ऐरी, अभिषेक बस्नेत पहिलो पटक परेका छन्।
भारतीय क्रिकेटको नियामक निकाय बीसीसीआईले कार्तिक 25 गते नेपालसहित 4 टिम सहभागी
तर अन्डर-19 एसिया कप खेलेका पवन सराफ, सन्दीप जोरा, रोहित पौडेल, भीम सार्की, आसिफ शेख भने टिममा हटाएनन्।
राउन्ड रोबिन फर्म्याटमा हुने प्रतियोगितामा भारतका ए लेभलका खेलाडीहरू 3वटा टिमसँगै नेपालका पनि एक सहभागिता हुनेछ।
भारतका 3 र नेपाल सम्मिलित प्रतियोगितामा नेपालले जुन 10 तारिकमा पहिलो खेल भारत पहिलोसँग प्रतिस्पर्धा गर्नेछ।
प्रतियोगिताको तयारी सुरु भएदेखि मैदानमा खेल्न गइरहेका छन्। अन्डर-19 च्यालेन्जर ट्रफी नामक प्रतियोगितामा सहभागी हुन नेपाली टिमका देशमा
नेपाली टिम 9 तारिकमा भारत प्रस्थान गर्नेछ। यो टिमले एमसीसी विरुद्ध पनि खेल्नेछ। प्रशिक्षक विनोद दासले अर्को विश्वकपलाई लक्षित गरेर टिम तयार पारेको बताएका छन्।
25 गते पहिलो खेलमा नेपालले भारतको एबल टिमसँग खेल्नेछ। प्रतियोगिताका
नेदरल्यान्ड्सका लेस्ले डी जोङलाई नेपाली राष्ट्रिय पुरुष भलिबलको प्रशिक्षकमा नियुक्त गरिएको छ।
खेलका साथ।
नेपालमा हुने 13औं दक्षिण एसियाली खेलकुद साग र भारतसँग खेल्ने 3वटा मैत्रीपूर्ण खेलका लागि जोङलाई प्रशिक्षकमा नियुक्त गरिएको। उनले एक महिनासम्म टिमलाई प्रशिक्षण दिनेछन्। जोङले यसअघि 2015मा प्रशिक्षण दिँदा नेपाली टिम 2018मा एसियन भलिबल प्रतियोगितामा 15औं स्थानमा पुगेको थियो। त्यसकारण पनि यसपटक नेपाल भलिबल सङ्घले राष्ट्रिय खेलकुद परिषदको सहयोगमा जोङलाई नियुक्त गरेको हो। जोङ कार्तिक 23 गते भारतमा नेपाली पुरुष राष्ट्रिय भलिबल टिममा समावेश हुनेछन्। कार्तिक 23 गते भारत जाने नेपाली भलिबल टिमले त्यहाँ 3वटा मैत्रीपूर्ण खेल खेलेर मङ्सिर 3 गते फर्किनेछ। कान्तिपुर खेलकुद समाचार अहिले यति नै।
कान्तिपुर समाचार अहिले सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।